गिफ्ट चाहिँ यहाँ छ यो है। यो गिफ्ट पुरा प्याक रहेछ नि यहाँ त। खालि हेरौँ के भने।
ल जय श्री कृष्ण। राधे राधे। राधे राधे।
के बनाउनु लाग्यो दिदी?
यो
के हजुरले खातिरदारी गर्नु भनेको रे होइन? जन्मदिनको शुभकामना। So first of all त everyone, hello and namaste everyone, welcome back to our another new video. I hope सबैजना सन्चै हुनुहुन्छ।
सन्चै हुनु होला।
हामी पनि एकदम सन्चै छौँ। सबैभन्दा फर्स्ट अफ अल त मेरो मम्मीलाई ह्याप्पी मदर्स डे भन्न चाहे
Thank you बेटा।
है। मेरो मम्मीलाई त मदर्स डेको दिन चाहिँ मैले के के गर्ने प्लान छ गाइज आज चाहिँ होइन। अनि सबैभन्दा पहिला मम्मीलाई भन्दा नि अब सबै मेरो फ्यामिलीहरू होइन, आमाहरूलाई पनि भन्न चाहे मैले ह्याप्पी आमाहरू दिदीहरूलाई होइन, अब आफ्नै आमा जस्तो हुनुभयो सबैजना।
सबै आमाहरू सबै मेरो त आमा हुनुहुन्न, आमा त अब स्वर्गमा गइसक्नुभयो, तर पनि मेरो आमालाई धेरै धेरै मिस गरेको छु। एकदम याद आयो आज आमाको।
सो मेरो कपाल चाहिँ कस्तो देखियो भन्दिनँ सबैजनालाई विदेशमा हुनुभएको होइन, अब आफ्नो घर फ्यामिली हेर्नको लागि भए पनि होइन, उनीहरूलाई पाल्नको लागि भए पनि विदेश गएर कमाउनु भएको आमाहरूलाई पनि ह्याप्पी मदर्स डे धेरै धेरै टाढाबाट हेर्नुभएको उहाँहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहे होइन। दुःख गरिराख्नु भएको छ होइन, तर पनि के गर्नु, कतिपय त अब आफ्नो छोरछोरीको साथ पनि छैन होला, नजिक पनि हुनुहुन्न होला, टाढा हुनुहुन्छ होला होइन। अनि कोही कोहीलाई लाग्यो होला आमाको मुख हेर्न पाउनु भएन होला कोही कोहीले, तर झर्को नमान्नुहोस् होइन। अवश्य नै आज दुःख छ भोलि सुख आउनेछ होइन। अनि आज चाहिँ आमा छोरा चाहिँ यस्तो ओहो ट्याकटुकै लाएर चाहिँ कहाँ हो त नि, कहाँ हो, कहाँ हो?
कहाँ होला, कहाँ होला, कहाँ होला?
ल ल हामी आमा छोरा चाहिँ आज चाहिँ हामी चितवन जाँदैछौँ एभ्रिवान है। चितवन किन जाँदैछौँ आज औँसीकै दिन चाहिँ किन गएको भन्नु होला। उहाँ चाहिँ काम छ हाम्रो चाहिँ जानेछौँ। अब भिडियो फुल हेर्नु भने थाहा पाउनुहुन्छ चितवन किन जाँदैछौँ। टिका लगाइदिउँ नि त मेरो मम्मी। सबैभन्दा पहिला मेरो मम्मीलाई त मैले गुली खुवाएन क्या, म कस्तो छोरा हो ए तेरी, केही छैन गाइज होइन, अहिले खुवाएको छैन है, फलफुल छ तर
त्यहाँ छ त फलफुलहरू नि धुन पर्छ।
यो गुड।
त्यो त गुड मिठाई किन ल्याएनौ त?
ल हजुरले मलाई नराम्रो छोरा ठानेको ठिकै छ।
होइन,
मेरो आमालाई चाहिँ मैले बाटा यस्तो खुवाउँछु, मलाई थाहा, मलाई मात्रै थाहा गाइज है। अहिले चाहिँ जस मुख मिठाउनको लागि मात्रै हो। के भात दिन्न मम्मी?
मुख मिठाउनको लागि त चिनी खुवायो नि हुन्छ।
होइन होइन ल यस्तरी गुलियो खाएको हुनुहुन्छ सधैँभरि, यस्तै गुलास बनोस् जिन्दगीभरि हजुरको है।
धेरै धेरै धन्यवाद। कपाल बाहिर गएर चाम्लिएको।
कपाल नराम्रो देखियो र? ए ल बाहिर जानु त कपाल त फेरि खतरा देखियो कि गाइज है। अब भन्थ्यो नि हजुरकोमा जाँदाखेरि म खतरा तालसम्म हेर्छु, यस्तै हो अब होइन। मलाई मेरो कपालप्रति फेरि धेरै माया छ है, लगाव छ कि। ल
ल आज मेरो मम्मीको आशीर्वाद सधैँभरि होस्, सधैँभरि खुसी हुनु, कहिले पनि मन नदुखाउनु, कसैलाई पनि नराम्रो नभन्नु, सबैको प्यारो भएर सधैँभरि मम्मीलाई यस्तै गरेर हँसाउने, यस्तै सधैँभरि।
हस् हस् ल हस्। मम्मीले चाहिँ दसैँ झैँ लगाइदिनु भयो गाइज आज होइन होइन ठुक्क के आज
खुट्टा छुनु आज नका हात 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 हात
ल ल ल
के मान्ने
ल मम्मीलाई मैले लगाइदिनु पर्छ। ल म लगाइदिन्छु होइन, म थोरै लगाइदिन्छु नि, छोराले लगाइदिएको राम्रो हो।
मलाई थोरै थोरै ए त्यहाँ टिप्प लगाइदियो
ल टिप्प ल
ल, अरू म लान्छु अब।
टिप्प छोराले लगाइदिएको, छोराको साथ सधैँभरि छ, आशीर्वाद त्यही हो। ए
ए बग्यो बाबु,
पुग्नुहुन्छ मम्मी। ए बग्यो, जानु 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 गाइज।
भएन।
अब मम्मी ए लाउनु मेरो रुमाल। ए साँच्चै माग्नु भएको, लाउनु लाउनु लाउनु। थोरै बग्यो,
सबै यस्तो कहाँ हुन्छ,
किन बग्यो त्यो पानी भएर?
पानी धेरै भएछ कि मैले टुप्पा लगाइदिएँ अनि सबै रातै रातो।
ए ल बा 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 बा, धेरै नफाल्नु खै छैन त मेरो कस्तो राम्रो लाग्यो।
आफै लान्छु क्या अब, म आफै लान्छु क्या छोरा त।
के एकचोटि
यति तिमीलाई त ठिकै भयो अब।
अब मान्छे राम्रो टिकै राम्रो। गाइज अब चाहिँ हामी के के गरिरहेको छौँ यहाँ भन्नु होला होइन। यत्रो सामानहरू छ है, सामान ए यो झोलाहरू मात्रै हो।
होइन
सो उहाँ दिदीले ल्याइदिनु भएको यो सस्ता दिदीले दिनु।
हो, अहिले सरस्वती दिदीले नि मलाई
ए म त यो भनिरहेको आम्स्या।
दिदीले के सरस्वती दिदीले
ए सस्ता दिदीले चाहिँ मम्मीलाई चाहिँ गिफ्ट दिनुभएको रहेछ।
धेरै धेरै धन्यवाद बहिनीलाई, धेरै दिएकोमा एकदम सम्झना, एकदम मिठो सम्झना छ बहिनीलाई।
thank you, धेरै धेरै धन्यवाद छ गाइज।
म चाहिँ खानेकुरा नि ल्याइदिएँ।
हो ल ठिक छ होइन। अनि हजुरहरूलाई के भनौँ, अनि गाइस आज चाहिँ भूषण दाई र भाउजूले मिलेर चाहिँ एउटा मम्मीको लागि चाहिँ म त चाहिँ स्पेसल भनेर चाहिँ गिफ्ट पठाइदिनु भएको छ। म चाहिँ दुलेगाउँमा चाहिँ त्यो चाहिँ पुग्नुपर्ने हुन्छ होइन, त्यो गिफ्ट चाहिँ दुलेगाउँमा आइसकेको छ। मैले चाहिँ उहाँ राखेको छु दिदीलाई भनेर चाहिँ उता राखेको छु, त्यो लिएर चाहिँ वहीँ जान्छौँ। अनि आज चाहिँ हल्का रमाइलो नै गरौँला दिदीको घर वहीँ नारायणघाट। अब के के गरिन्छ सबै कुरो देखाउँला हजुरहरूलाई। अब गाडी आइसि नै भेटौँला हजुरहरूको माझमा है एकछिनपछि नै। अब हाम्रो चाहिँ सबै बाख्राहरू पनि बिक्री भयो गाइज होइन, यहाँ भएको पराल पनि बिक्री भइसक्यो होइन, सबै कुरो बिक्री भइसक्यो। अब केही पनि बिक्री हुन बाँकी छैन। एउटा बाख्रा थियो त्यो पनि बिक्री भइसक्यो है त। अब एकछिनमा भेट्छु त। हाम्रो गाडी चाहिँ आइसक्यो। यो चाहिँ किन यति गरौँ भयो। अनि मेरो साइड ब्याग है, हाम्रो मम्मी हेर्नु, हाम्रो मम्मी। सो हाम्रो चाहिँ गाडी आइसक्यो, गाडी चढिन्छ अनि गइन्छ है। ओके मामा, हो मामा जाम। क्या सो एभ्रिवान, मैले चाहिँ यहाँ घाँस कुट्दा कुट्दा दुलियामा चाहिँ आइपुगेँ होइन। मम्मी चाहिँ उता अन्टीको घर जानुभएको छैन। अनि म चाहिँ त्यही मम्मीको लागि आएको, दाइ भाउजूले पठाइदिनु भएको गिफ्ट लिन चाहिँ जाँदैछु है। हल्का टाढै जानुपर्छ कि मिलडाँडानिर जानुपर्छ, त्यसैले हो। झ्याउने सब बस त आउँदै आउँदैन भने के हो। मम्मी चाहिँ यता दिदीको कहाँ जानु एउटा होइन। अनि अब यस्तै यस्तै छ त नि, हेर्नु यहाँ फोहोर यस्तो धुलै धुलो छ, तर मलाई देखेको छैन है। ठिकै छ, अब बस आएपछि चढ्छु अनि गिफ्ट भयो नि गएपछि चाहिँ भेट्छ है हजुरहरूको माझ। त्यो गाई यस्तो झ्याउ भने कतिसम्म ऊ भनेको यहाँ दिदीले मलाई घाँटी रिस भएन तर थर्काउँछु कि अब आउँदैन आइदिनु भने किन हो? मैले जानेको छु अब। ओइ भाले, ओइ काम छैन काज छैन हेर्न गाई यहाँ
नदेखाए।
के हुन्थ्यो आउन,
ए म आउनु भनेर साथीलाई फोन गरेको थिएँ, लिन आऊ, तँलाई लिन आउनु भनेर।
जे पनि नबोल्ने।
हेर यता हेर, न त्यहीँ हेर,
ऊ भयो हेरिदिनु पर्दैन, चाहिएन अरू हेरिदिनु।
ए हेर,
कस्तो काम मान्छे उहाँ बसेको आएन झन् एक घन्टामा घाममा तर्पेर बसेको त नि के आज।
यहाँ हेर, हेर, यहाँ हेर्न, यहाँ हेर।
ए गाई ध्यान अझ आउँछ होइन,
म्यासेज मैले म्यासेज गरेको अर्कालाई, तँलाई ल्याउनु भनेर मैले म्यासेज गरेको के?
मलाई ल्याउन भनेर म फेरि फर्किन्छु त्यहाँ।
गड प्रमिस। ल ल जा, ल
साँच्चै ल साँच्चै
जा, फेरि लिन पठाउँछु।
ल साँच्चै नि ल ल कति वर्षको?
ल हामी सँगै पढ्ने हो के?
ए ल
केटी होइन नि,
त्यो गाइज मुडै खराब गरिसक्नु।
केटी होइन नि, केटा हो, केटा केटा हो, हामी सँगै पढ्ने।
त्यो नाम हेर्दा त केटी जस्तो खै बस हेरिदिनु ल। अब सामान लिन आइसक्यो, किन जान्छु र उहाँमा
पर्बो है बस के
यस्तो ढिलो।
जुत्ता लगाऊ
केही नि हुन्न क्या तँलाई कहिले के भन्नु।
गाइज, आउँदै नआउनु भएको ठिकै छ हजुर। यो गिफ्ट चाहिँ यहाँ छ है, यो गिफ्ट पुरा प्याक रहेछ नि यहाँ त। अहिले हेरौँ के भनेको त रहन्छ, मैले त हेर्नु। ह्याप्पी मदर्स डे मम्मी रे होइन, 11380396 यो कोड हो गाइज। यो नम्बर छ, यो त हजुरको नम्बर होइन, अनि हजुरको नम्बर कता र
अनि तेरो नम्बर काटेको देखाइन यहाँ।
गाइज? मेरो नाम पनि रहेछ। म त कति भाग्यमानी हो त नि, तर मलाई मात्रै गिफ्ट आएन, पर्सनल दाइ भाउजू। मम्मीलाई चाहिँ गिफ्ट आइसक्यो। अब म यो लिएर चाहिँ जान्छु है। मम्मीलाई चाहिँ देखाउनु हुँदैन यो गिफ्ट अहिले, थाहा त थाहा छ मम्मीलाई, तर पनि होइन वहीँ गएर केक सेक काट्नु हो कि तिन आउन। कति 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 कतिसम्म ठुलो मान्छे हुनुभएछ।
ए म भन्दै हो के, म भन्दै हो पख्न।
ल ल ठिक,
कुचो कुचो हान्न मन लाग्छ क्या साँच्चीमा।
कतिसम्म
आफूमा ठुलो भएको।
मेसेज गर्दा मेसेज नहेर्ने, ओहो मेसेज गरेको एक महिनापछि रिप्लाई दिने हो। ल ल ठिक छ दिदी।
कसले कसले
ल गाइज म एकछिनमा भेट्छु है हजुरहरूमा है, एकैछिनमा।
लाइज तेरो म्यासेज तेरो।
अब जान्छु म जान्छु है। Bye bye.
bye बाई बाई
खाना पनि खुवाउनु होइन, ठिकै छ दिदीले गाइज है, मलाई ठिकै छ गाइज, दिदीले खाना पनि नखा होला है, तर यस्तै गर्नु दिदीले। ल बाई दाइ, दिदी बाई बाई। ल भेटौँला फेरि।
ल बाई।
ल गाइज अब चाहिँ म फेरि वहीँ फर्किनु पर्ने हुन्छ है, वहीँ फर्केपछि नै भेटौँ न अब है। ओके, अनि फेरि मम्मीलाई पनि गिफ्ट किन्नु छ कि, वहाँ गएर मम्मीलाई गिफ्ट किनेर उ गरेर फेरि के के गर्नु छ। सो गाइज मम्मीको चाहिँ यहाँ गर्दा त ढिलो हुने हो, यो गिफ्ट भयो के अरे होइन, मेरो तर्फबाट चाहिँ एउटा सानो मिठो गिफ्ट हो मम्मीको लागि। अब यहीँ 1 बजिसक्यो गाइज है, अब वहाँ बस पाइन्छ पाइन्न भन्ने कुरो हो। ऊ हाम्रो अम्मीहरू वहाँ बस्न हो, बहिनी पनि आएको छ साथसाथै। मम्मीलाई थाहा छैन यो के गिफ्ट हो भन्ने, अब थाहा भएन त थाहा पाउनुहुन्छ, हजुरहरूलाई पनि थाहा छैन के हो भन्ने, तर अब देखेपछि नै थाहा पाउनुहुन्छ। दुईजनाको हाल हेर्नु गाइज, बिचरा बिच सडकमा आएर बसे, यस्तै सामान लिएर घर भएन केही भएन, यस्तरी नै बसे होइन।
मुझे पैसे दे दो भाई, खाने के लिए कुछ।
आज गाइज के भएको यस्तो के भएको, फर्किने हो कि जस्तो लाग्यो, हेरेर आउन पर्ने रहेछ, नहेर आइयो, यस्तै भयो। अब यो गाडी कहाँको हो फेरि? यो त यहीँको दमौलीतिर जाने हो। गाडी नै पाइन्न, गाडी ल्याइदिन्न है। कतिपयलाई आनन्द भयो होला पानी पर्दा, कतिपय रुँदै होला पानी पर्दा होइन। हामी त न आनन्द भयो न के भयो, गर्मी यहाँ सुत्यो, निन्द्रो पुरै बस्यो। ए तिमी हौ, हेलो हेलो।
हेलो
अनि अरू अरू
हेलो, एकदम गर्मी भएको है।
गाइज ऊ चाहिँ एकदम यस्तो टाइपको मान्छे हो कि त्यहाँ मैले भन्न थालेँ भने हजुरहरूलाई अब
ल हेर्नु रोक्नु भाइ, मसँग केही शब्द छैन क्या भन्नु।
मसँग साँच्चै नै शब्द छैन, बन्द उसको बारेमा बयान गर्दै गरौँ ल।
ओ यतै रोक्नु है।
अब हामी चाहिँ झर्ने पालो आइसक्यो, धन्न बस पाइएर आइयो। अहिले करिबन करिबन कति बज्यो अहिले? ट्याक्क 4 बजेर 10-15 मिनट भएको छ है।
बज्यो होला होइन, यहाँ जहाँ पनि रोक्न पाइन्न,
पुगिन्छ 5 बजीतिर पुगिन्छ अब होइन,
जहाँ पनि रोक्न पाइन्न नि त।
अब पुगेपछि नै भेटौँ न, त्यही भन्न चाहन्छु म। फेरि यहाँ झरेर एउटा बस चढेर फेरि जानु छ हामी चाहिँ। झर्ने टाइम आएको र होइन होइन गाइज आएन, आएको छैन क्या। हिँड्नु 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 हजुर।
गाडी बढ्छ
सो गाइज यहाँ यस्तो भिड छ है, अनि हामी सबै भरिया छौँ, सबैको हातमा के के छ है। अब हामी चाहिँ लाग्यौँ। मलाई नि मजा आयो अहिले त पानी पर्दाखेरि हेरेर है। मौसम ऐसा लगता है कि गार्डन गार्डन हो रहा है साँच्चै भनेको। अब हामी घर चाहिँ कसरी जाने हो केही थाहा छैन, पत्तो छैन, बस यति थाहा छ कि
घर जानु छ जसरी पनि।
मौसम ऐसा लगता है कि गार्डन गार्डन हो रहा है पानी परेर। गार्डन गार्डन मतलब चुलबुल चुलबुल हेरेर भन्नु खोजेको के होइन। अब पानी परेको छ, असिना परेको छ हेर्नु त यहाँ। अब
खोला लागेछ यहाँ,
यो बच्चा सब बच्चा बोलेको नसुन्नु गाइज है।
पत्ताले पढ्नेमा एउटा काम गरेर आउँछु ल गाइज।
त्यस्तो जीवन नहानेको
हेर्नु ए यहाँ हेर्नु त गाइज, म हजुरहरूको माझमा एकैछिनमा भेट्छु ल। हामी चाहिँ आयो भर्खर। हजुर मिल्केको मान्छे म भत्केको बद्दैन, खोल्नु न यो खोल्नु न। ए को आए? ए ल ल ल ल ल ल ए बनाएर
नमस्ते मामा।
यहाँ त केही गरेन गाई। कहाँ हिँड हिँड्छु त, पख्नु न। के बनाउनु लाग्यो दिदी?
यो
के हजुरले खातेदारी गर्नु होइन के अरे होइन?
केक
यहाँ करेलाको रहेछ। यस्तो पनि पकाउनु मैले पर्ने। ओहो कति भयो त नि हजुर भेटेको। अनि के छ त नि हजुर? ल कति राम्रो भएको त नि हजुर अहिले त।
ठिक छ, ठिक छ
म 3 दिन के छोडेर गएको, कति राम्रो भएको हजुर?
म पसिना पसिना भयो कि यहाँ पिरो लगाएर कस्तो भइसक्यो।
के भन्नु न हजुर, राम्रो हो नि, राज के हो?
यो उसको के, उसको राज के अरे चामलको
के भ सबै पछि लाउने आयो अब दिदीको आयो। अनि यहाँ के छ? यो दाल हो हजुर। पानी पनि खुवाउनु होइन, केही पनि खुवाउनु होइन, ठिकै छ ल। यहाँ फोहोर। ए हजुर हजुर,
पानी के बहिनीलाई
ए पानी ल बहिनीलाई ल दिनु, ल दिनु दिनु। ए बहिनीलाई ए ल चस्मा पनि मेरो। मैले कस्तो डाइलग हान्नु लाग्थेँ हान्नु गाइड दिनु, मैले दिन्छु त। ल पिउ गर, पिउ गर, ल ल खाऊ, ल ठिक छ। हामी सबै यसरी बस्यौँ कि सबैले अँधेरो भएर सबै
11 12 जना।
गर्ल्स भूत जस्तो देखियो नै सबै, के हो यस्तो?
कोही कता कोही कता।
लाइन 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 आउने बित्तिकै सबैले आफ्नो अनुहार हेऱ्यो भने त भूत भनेर तर्सिनु गए। लाइन गएर हेर्नु न, यहाँ अँधेरो भयो।
सिधै 12 जना कि त यहाँ चाहिँ 11 छन्।
ए पर्दा शिक्षा पुरै पर्दा लगाइदेऊ त छोरी।
म के रातिको 9 बजे हामी हत्या हुने भनेको हाम्रै रहेछ। कोही पनि देखिनु न, सबै भूत जस्तो कालले देखिनु त।
डरेको मलाई त
हजुर होइन, मैले खिचेको छैन दिदी।
म त यहाँ छोरछोरी सुताएको सुतेको मान्छे।
ए ल ल दिदी,
ल आउन छोरी।
छोरी उठ न।
म त हुन्न टिको लाउनु।
मामा टिको लाउनु हुन्न मम्मी।
यस्तो अँधेरो अनि भ्लग गर्नुपर्ने गाइज है।
अब के पनि हुन्न हजुर।
मेरो खै
के भएको खोइ त कोही पनि राम्रोसँग देखिनु भएन।
यस्तो ठड्याउन त होला।
ल बस्नु बस्नु,
कताको अमेरिकन आउनु भएको
सबै बस्नु।
हो क्या अरे? आफ्नो तालले के हो के भाषाको गीत गाइरहेको।
आउँछु तपाईँ किन छोड्नु
यस्तै गर्नुपर्ने गाई। हजुरहरू नतर्सिने के अरे, मेरो जिन्दगी यस्तै भयो।
नाति नाति नारो आउन
ए अघि नै चिनेको थिएन कि अब त चिन्छन्।
तर सेम सेम जस्तो देखिन्छन् कि होइन विदिशा र रक्षा जाऊ अरे टिको पातली हुन्थ्यो भने रक्षा पनि सेम देखिन्थ्यो।
आउन, तिमीले लाउनुहुन्न लगाइछु त नानी। आऊ ए तिमी पनि बस्ने होइन हौ?
मोटी भयो तर मोटी नै कति क्युट देख्छ।
हो अरे अहिले आडी साल वर्ष त सबै अटाउँछौ।
आऊ आफै सोचिन्छ।
आडी सालको अटाउँछौ। त्यहाँदेखि कविता उता जाऊ दिदीको साइडमा, अनि तिमी नानी यता आऊ, छोरी जस्तै रहेछौ के अहिले त आऊ।
नबडा हो के
सबै अँधेरोमा अँधेरो देखिन गाइज है।
म हो।
अलि पछाडि।
यो आएको तिहार हो कि दसैँ हो आएको यो?
यहाँ शिक्षा मदर चाहिँ आमालाई केही देखाएँ पहिल्यै आफूले भाउ लिन लाए।
के भएको यस्तो? ल
मम्मी माथि माथि ठुलो देखाउनलाई एउटालाई दिने अनि त्यो झिक्ने फेरि अर्कालाई दिने गर्नु।
छोरी आधा भन्नु पनि दम
झिक्ने गर्दा गर्दै अनि लास्टमा हजुर यत्रोमा गोजी त्यहाँ हेऱ्यो मम्मीको मुखमा
उहाँ अस्ति नै चिसो पानी जाँदा चिसो पानी जाँदाखेरि तर यहाँ चाहिँ हामी दुईजना छोराछोरी भनेर।
फेरि यस्तो नगर न।
ल जय श्री कृष्ण,
राधे राधे।
राधे राधे।
हरि हरि।
दिदी फेरि कन्दै बस्नु भएको नि
जय श्री कृष्ण राधे राधे भनेको एउटै।
कृष्ण राधे।
आफूलाई ए धेरै अहिले छिटो भिजाला।
धेरै पढ्नु
मजाले त्यो हाँसो, आफ्नो आफ्नो हाँसोलाई अझै उत्पत्ति गर्नु।
छिस्केला धेरै।
मारी अठ्याओगे ठेठी हो, अठ्याओगे ठेठी।
मलाई पनि लान पर्यो उतै। बम पड्किन्छ है त्यतातिर
कतातिर? तिमी पनि अब पास भयो राम्रो है।
उतातिर एउटा भ्लगर
मेरो केही समस्या हुँदैन।
नौबाट 10मा गरिदिने। ठिकै हो भाइ, हाम्रो रक्षाको उमेर ढिलो भयो कि भनेको ठिकै रहेछ।
ल
म भने तिमी त बुढी देखिसक्यो
त्यो त
म पसिना पसिना भयो। तर एउटा एउटै छन् कि अनुहार त।
अनुहार पछि होइन
शीतल भएको
ज्ञानी छौ, ज्ञानी हुनु।
दिदी, टाइम आएपछि आफै दुब्लाइन्छ त्यो धेरै टेन्सनले अलि मोटो भए ठिक्क दिन
अब त यहीँ एकै ठाउँ बस्न पाइसकेको।
तर कस्तो सिलिम भइसक्यो के हो नि, अर्को छैन त अझै भन्दा थियो।
रक्षा त कत्रो
टाइम आएपछि यिनीहरू
ऊ उता हेर न, आमासित बेसरी गरेर मिल्दो रहेछ कि भाइ।
मलाई त गिज्याएको गिज्याइयो। आमाले यसो गर्नुभयो, उसो गर्नुभयो।
पड्काइदिनु है मम्मी, अब त सधैँ
आमा छोरीको मिल्छ।
के हुन्छ,
गराइदिन्छ गराइदिन्छ र आमा।
उसैको अन्टीको माइत जाने क्यार्ने गर्दै गर्दैन नि त।
के मिल्छ भन्छ, खस्यो के खस्यो।
ल आऊ, त्यो आमाले टिका आऊ।
नौ हुन्छ हाम्रो त के हो के छ, नौ नै छैन।
अत्यन बाबु आऊ टिकी लाउने हो।
त्यसलाई टिकाको मतलबै छैन।
अत्यन बाबु आऊ टिकी लाउने।
बिहान मसित लायो।
ऊ त निन्द्राले आँखा बढाएको।
बाबु आज त आमाको मुख हेर्ने दिन, मुख हेर आमाको।
टिका लाउन जाऊ न आमासित।
आमाको मुख हेर्न जाऊ न।
आमाको मुख हेर्ने हो कि आज त?
चिसो पानीको आमा मनपर्छ भने होइन,
मेरो मुख हेऱ्यौ बिहान उठेर मेरो मुख हेऱ्यौ, हेर
चिसो पानीको आमा मनपर्छ भने
बाबु मेरो मुख हेर त, आमाको मुख हेर्ने दिन हो कि आज त? हेऱ्यौ मेरो मुख? ल हेर,
हेर्दै हेर्दै।
हाम्रो यस्तै छ अलिकति।
हेऱ्यौ। ल आऊ, हाम्रो अब बाबुको पालो। ल जाऊ अब बाबु।
अत्यन बाबु तिम्रो पालो आयो नि।
टिका लाएर पैसो पाइन्छ, पैसो।
ए पैसाको भ्यालु आयो मतलब।
टिका लाउँदैन हौ भनेपछि यो भोलि जान्न आयो त्यो गाडी चलाउन, हामी नारायण घाटमा गएर हामी चलाउनु
अँ हामी मात्रै जाने हो, आराध्यालाई जाने हो, आराध्यालाई लिएर जाने हो।
ल आऊ।
मम्मी हो भोलि त जाने, मेरो पनि छुट्टी हो भोलि त।
यस्तो भनेको कतिचोटि
मेरो नातिको
ऊ त्यहाँभित्र झोला लुकाएको ऊ भित्र।
यता सिधा गर नि।
अनि मैले हिँडेर गएँ, अनि
सिधा गर,
आमै लायो।
प्रगति नगर गएर स्कुटी गाडी झर्ने बित्तिकै मेरो कन्डामा झोला आइदियो।
ज्ञानी हुन्छ है। ज्ञानी भयो।
सो गाइस हाम्रो चाहिँ यहाँ अब के के हो, केक काट्ने प्रोग्राम चल्दैछ है। बल्ल कति बजे भन्दाखेरि 10 बजे, ए 9, 9:30 बजीतिर के गर्नु ए होइन।
अहिले यहाँ पोछा मारेर सुत्न पर्छ, त्यसो भए चाहिँ पुरै उठाउनै पर्छ।
अनि यहाँ सबैजना हुनुहुन्छ यस्तरी, तर मोबाइल चाहिँ कहाँ राख्ने भन्ने कुरो हो। ल जान त, पहिला म मोबाइल राख्छु गाइस, अनि भेट्छु है हजुरहरूको।
यतातिर त हेरौँ त नि, यता दुइटाको त मस्त मिलिरह।
ल
चालु गर्छ Happy birthday to you.
ल
मैले पनि गीत ताली बजाएको
मिलो भयो। चारैतिर लाइट बाल्नु न, सब लाइट
कति
ए गीत छैन।
बाल्नु,
ए गीत
पुरै अनुहार
वाउ, बाहिरको नि सबै
हेलो, के भन्ने?
अलि माथि है।
धेरै बोले जस्तो भयो।
ह्याप्पी बर्थडे आऊ के आऊ आऊ आऊ
सो गाइज हाम्रो
या गीत छ त्यो त लाइन लगाएर रहेछ।
रिसकुमारी।
Mother's day.
So guys हाम्रो मदर्स डे चाहिँ बेलुका सकिने बेला चाहिँ भइरहेको छ केक काट्ने प्रोग्राम चाहिँ।
बर्थडे
अब बिहान हामी आउन चाहिँ ढिलो भयो, त्यसैले गर्दा चाहिँ
तिम्रो बर्थडे मदरको।
आमाहरू सबैको बर्थडे हो।
आज आमाहरू सबैको बर्थडे हो। आमाहरू चाहिँ तिनजना मात्रै हुनुहुन्छ, सबै त नहोला,
आमा तिनजना।
तर सबैजना आमा जस्तै देखिन्छ।
आमा जस्तो देखिनुहुन्छ तिनजनै होइन। अब हेर्दैको त होइन, तर पनि जे साँचो त्यही भन्छ होइन।
आमाले धोनी
होइन नि, अरू मोटो भएर नि आमा जस्तो देखिन्छ।
यसलाई पनि आवाज दिने,
देख्न त हजुर नि हुनुभयो अब
हजुर पनि आवाज दिँदै।
त्यही त हामी भने के
राजनलाई हेर्न मन लाग्यो मलाई, त्यसले अनुहारमा हेरिरहेको छ।
निन्द्राले
मैले राजनको मनको कुरा भनिदिउँ, सबै किन बोल्यो होला नि, बरु खुरखुर केक दिए त म खाएर सुत्थेँ।
ल अनि लाइटर साइटर ल्याखा, लाइटर साइटर ल्याखा,
लाइटर भाइले
एकदम निन्द्रा।
लाइटर ल्याखा पर्दैन।
लाइटर के पर्दैन, लाइटर लाइटर
यो
मम्मी यो
नबल्ने।
यस्तो गर्ने हो यो।
यस्तो गर्ने त्यो यतिको गर्दै हुन्छ, बल्दैन पर्दैन।
लाइटर
लाइटर चाहिन्छ।
कहाँ मन्दिर माथि पुग्नुपर्छ।
शिक्षा
त्यो गरेको
नानी जस्तो थोप्रा छ।
होइन, ग्यासबाट बालेर लिएर आउनु
हजुर,
यहाँ आइपुग्दा भ्याइन्छ।
पर्छ कि।
म लाइटर ल्याउँछु नि माथिबाट। खोइ हजुरहरू बोल्दै गर्नु न एकछिन, के बोल्नु त्यही अब क्यामेरा
के बोल्ने? त्यहाँ बोल्ने
ओके रे ऊ चाहिँ।
तिमी बोल न।
के बोल्ने?
अन्त के भन्ने? ल अब हाम्रो चाहिँ केक काट्ने हो, अनि भाइ चाहिँ लाइटर नभएर
केक काट्ने प्रोग्राम भइरहेको, यो बाल्नको लागि के अरे दिनेश मामा लाइटर लिएर जानुभयो।
लाइटर लिएर आउनु जानुभयो।
बोल न, कस्तो राम्रो बोलेको।
कति राम्रो बोले नि। आज हामी सबजनाले मिलेर मम्मीको
यहाँ तिनजना आमाहरू हुनुहुन्छ भन त,
मदर्स डे
मदर्स डे मनाउँदै।
खतरा बोलेको त।
ऊ कति छिटो आउनुभयो।
ल भर्खरै जानुभएको होइन हजुर? How is this possible?
के बोल्नु भयो?
यसरी उडेर यसरी लाइटरले यसरी झरेर
तर यो लाइटर अलिक
ल है त,
मम्मी समात्नु कान्छीले यस्तो यस्तो गर्नु।
तलबाट होला नि, यता यता हो।
के भयो?
ए कान्छी यताबाट बाला अरे कि यहाँ टुटो यताबाट होइन, यसरी राख्ने हो।
केही छैन, यो
ल बाला
भयो कि?
धेरै ठुलो कुरै भएन।
ल ल
दिदीले फेरि मम्मीले यो गर्नुहुन्छ, कान्छीले ऊ गर।
अब कहाँ सही है।
ल मम्मी समात्नु त। ल ल
मम्मीले देऊ न मम्मीलाई समात्न।
खोइ त मम्मी
मम्मीले डर छ अरे यता।
हावाले उडिरह लाइटर के भयो
अलिकति खोलेन क्या।
डराएर
के अरे त? ह्याप्पी मदर्स डे होइन, ह्याप्पी मदर्स डे। भ्याइयो मम्मी, भ्याइयो भ्याइयो। ल happy mother's day, happy mother's day.
Happy Mother's Day. Mother हुनुभएकोमा धेरै धेरै बधाई।
ए अहिले सबैले
हजुर, आमा हुनुभएकोमा धेरै धेरै बधाई।
हजुरलाई मदर भनेकोमा धेरै धेरै बधाई।
शुभकामना। शुभकामना पनि।
ल हजुरले भने होइन।
Happy Mother's Day,
happy होइन, हजुरले काट्ने मम्मी।
काटे।
ए खुवाउने काम गरिदिनुहोस् न, खुवाउने काम गर्नु सबैले होइन।
ल भयो काट्यो
त्यसरी
हजुर ताली नबजाउनु एकछिन।
पहिला त छोरीलाई खुवाउन पर्यो।
ए
ल मम्मी हजुरले भन्नु।
मम्मीलाई नै हो खुवाउने त।
मम्मीले खाने।
नदल न।
ल ल
हुन्छ हजुर गर्नु डल्दिनँ के अब खुवाइदिन्छु।
नदल न नदल।
ल ल ल स्योर अब त मम्मी मम्मी स्योर हो
मम्मीले फेरि नदल न नदल नदल न नदल भन्दै मम्मीले गाला दिँदै नदल न नदल।
भनेर मजाले गाला दिइहाल्नु।
ल मम्मी गाना होइन मम्मी दल्दिन्न कि हजुर नआत्तिनु न।
ल
अब खानु त भयो नि त। ल भयो।
यो हाँसेको
ल ठिकै।
Happy Mother's Day.
Happy mother's day mummy.
mother यसो बुवा नहुने हो।
ल अनि हामीलाई कसले हो त खुवाउनु फेरि? त्यो चाट्ने होइन मम्मी।
सबैलाई मम्मीले हो।
साथी होइन के यहाँ?
ए
मम्मीले
ए
झऱ्यो मम्मी त्यो।
भुल भयो हुन्छ।
मम्मी त्यो झऱ्यो के?
त्यो धुने नै कपडा हो मम्मी।
ए होइन क्या, अहिले
मम्मीलाई
अहिले तिहार थियो
असजिलो भयो कि त धुन दिएन त मम्मीलाई।
ए कस्तो असजिलो भयो
हाँस्दा हाँस्दै यही खाना बस्नु।
ए भरे फेस बिग्रिन्न कि मम्मी, राम्रो हुन्छ।
मसित बस्छ नि यहीँ।
उसलाई चाहियो अरे कि के?
अब पहिला गली त हाम्रै ज्यानो लाग्यो।
क्यामेरा क्या हानेको?
कान जागियो।
उता हेर, what a nice.
कता यता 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 बस्नु न, बस्नु के,
नसुन्ने
पुरै कान टालियो
ए बस्नु के,
यहाँ कानै सुनिनँ मैले।
ए बस्नु के,
एकछिन कान नसुन्ने हुन्न क्या?
उसै त कान नसुन्ने मान्छेको कान हेर निकालेको फेरि
कहाँ मिलाएर निकाल्नु टालियो।
निकाल्नु खोइ त त्यस्तो परेन।
ए
माथि माथि टालियो।
माथि माथि टाल्ने
ऊ त पछौराले तान न।
पुरै निकालिदिन्छु म।
के हो नि यो?
बस्नु न छिटो ल।
गाला गर्दा काना।
ल
गाला गर्छु कता दलेको त
यहीँ कहिले काहीँ कालो
गाला गर्छु। मलाई गर्नै पर्ने थिएन नि।
बस्नु न छिटो ल।
त्यो ऊ के काने गुजी बनेर निस्किन्छ क्या, त्यो जाँदैन भित्र जान्न।
हकदारी त तिमी हौ नि त यहाँ। काने गुजी भएर निस्किन्छ अरे।
के भन्नु
भित्र जान्न, काने गुजी भएर निस्किन्छ।
बस्नु ल। यता फर्किँदै त्यता फर्किँदै उ नगर्नु त
यहाँभित्र बन्छ नि, हो त्यो फोहोर निस्किन्छ कि, अनि जति नै धुलोहरू हुन्छ नि त्यसरी नै निस्किन्छ।
गाइस, मैले भनेको त कसैलाई त्यता फर्किँदै उ नगर्नु त
ल
त्यो क्यामेरामा
क्या भन्नु
बस बस।
ऊ नभएर आयो।
हेरेर
रमाइलो भयो।
रमाइलो।
अनि के भयो नि कुरा?
मम्मीले चक्कु पनि उल्टै काट्नु भयो।
ए
यस्तो यस्तो गर्नु न, यस्तो मजाले।
अर्को चक्कु।
ल
लौ यति त खानुपर्छ।
ला त नि ला खुवाउनु ल।
मैले हेरेँ खाएँ।
खानुपर्छ क्या।
खानुपर्छ पहिला छोरालाई खुवाउने थाहा छैन थाहा छैन?
मैले खाएँ कि मम्मी।
ए छोराले खुवाउने हो, खाइखेन आफूलाई
खाइयो म त।
सबै खाइदिए, छोराको हातले खानुपर्छ थाहा छैन?
अब
नाकमा पर्यो अरे।
मम्मीले कान्छी छोरीको कान टालिदिनु भयो, जेठी छोरीको नाकै टालिदिनु।
अब ल गाई
यति तर यत्रो त मुख लगाइदिनु केकै खेर जान्छ।
ल छोराको हातले खानु पर्दैन।
नटाल्थ्यो बाबु।
म केक लिएर गयो। त्यत्रो
Happy Mother's Day, happy Mother's Day.
थोरै त्यति धेरै खान्न क्या।
ल त के नखाने त जति सक्नुहुन्छ त्यति खानु। अब खाना त यहाँ थोरै लगाइदिन्छु नि छोराले। किन हो किन?
त्यो केक हिँड्न मिना
आमालाई
ल
भयो के? मम्मी आँखा हेरेर मम्मीको
ला आमा परे।
एउटाको कान एउटाको नाक एउटाको आँखा।
यो केक भ्याइयो म लिएर गयो।
हजुरले हजुरले मेरो मम्मी जस्तो कि होइन, आमा जस्तो कि होइन?
म आमा जस्तो हो त।
ल यो केक लिएर जान्छ है।
बाबु हुन्न है, लापरवाही नगर।
होइन हुन्न।
हुन्न उन्न खाना चाहिँ लिएर
डल्ने होइन यो, खेलाउन होइन है। भयो है सक्यो।
ल गाइज हाम्रो त रमाइलो हो थोरै है।
हात धोएर आऊ बिर्सन नगर।
ए ल होइन होइन एकछिन बस्नु,
मम्मी चाटो कि लिउराले? मैले चाटेँ कि यसरी
एकछिन बस्नु।
चाटो हो कि लिउराले? आमा भएर नि यस्तो पाइँदो रहेछ भन्ने महसुस लागिरहेछ अहिले मलाई।
ल
मुख त धुन ल्याएन।
हजुर
यो त हेर नि त, आमालाई नै नपुग्नु पठाइदियो।
चटक।
हजुर
यो दुईचोटि बनाउन पर्छ। यो ए म त लडेँ।
कति बनाएको छु।
रचनाले त नाक खुसी छैन नि।
उठ्न नसके हेर्नु न त्यहाँ।
ए भयो
उतातिर हाँस गरेको।
अब
भयो के उता।
अब हुन्न है, हिँडा भयो।
अब त्यसो गर्नु भने गाई बिचरा लडिहाल्छ। उठ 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 नाम।
ल उठ्न नसकेर लडाइदिनु भयो दिदीले।
मैले त होइन आफू मैले केही गरेँ होइन।
आँसु हेर न, हाँस्दा हाँस्दा आँसु चुहेर।
म मुख धुन जान्छु के।
होइन बस्नु बस्नु एकछिन।
दिदी ऐना हेरेर आउनु न, हजुरले उता कति धेरै केक।
ल ल बस बस्ने।
मुख त धोयो।
ल बस्नु यो भ्यास्यो।
पहेँलो सिका निस्किरहेछ।
बस्नु एकछिन। ल हजुरले के के ल्याउनु दिनु मम्मीलाई होइन उ गर्नु नगर्नु ल।
म त मुख धुन्छु के।
ए कस्तो आँखा देखिएन?
आँखा देखिएन। त हुँदो रहेछ।
ल गाइस
बोल्दा हेर।
ल कस कसको यहाँ आउनु अनि दिनु सबैले होइन मिलाएर।
हामी पहिला त म त मुख धोएर।
लो लो होइन त्यस्तो गर्नु।
हिँडा मिना पार्यौ तिमीहरूले केक ल्याएको।
होइन यो के
दिदी कहाँ गयो दिदी? यहाँ
अब सबैले लाग्यो भइहाल्यो नि हामीलाई सब बुढाहरूलाई।
कम्तीमा 200 को केक हिनामिना पारे यार।
दिदी दिदी अब त राख्नु त खानुपर्छ कि त्यो।
अब खाऊ त्यसो गर्नु भए दिन्न म त।
ल ल ल दिदी ल दिदी ल बस्नु न हजुर। ए गाइज आउन दिदी आउन।
केकको हालत त्यस्तै।
बुझाएर खाएर
मैले खाएको चाटेको हो।
होइन दिदी आउनु बस्नु।
अब काट्ने हो खाने।
ल काट्ने ल
अब भयो क्या?
गयो
दिदी।
ए छोरी केक ल्याउ त।
यो त अति हो।
मान्छेले यहाँ केक खान भनेर ल्याउँछ हिँडा पाइन्छ होइन।
एउटा कुरो के उता मान्छेले मेरो हात पनि अटायो।
खान नदिने भयो क्या
हेर न बाबु,
कता यता बस्नु ल सबैजना बस्नु। दिदी नतान्नु
मुखै देखिएन।
बस्नु
लुका
होइन।
भयो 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 भयो
भयो है, अति नै गरेको थियो भनेर।
भयो के रमाइलो भयो, रमाइलो भयो। यो कानको निकाल्छ
कसरी निकालेर मैले कपडा ल्याउनु बिचमा म चाहिँ किन बिचमा
यहाँ हेर नि।
ल बस्नु दिदी बस्नु न जाने हो।
ल उसलाई धरी।
के खुवाइदियो खाने?
होइन खाने होइन क्या उ गरौँ क्या।
खाने हो यहाँ।
ल सबैले बस्नु त ल केक उधार दिएर।
उधार लिएर आएर
यो त हिनामिना नै भयो।
होइन दिदी यहाँ हेर्नु न हल्ला भाग्ने भएको थियो मलाई मुख बाङ्की बाङ हान्यो मलाई।
बानी हान्नु भयो।
उता खुट्टा पनि समात्ने हात पनि समात्ने पेलेको कहिले।
ल भयो कि
मेरो दारी हेर न,
ल बस्नु त
कानभित्रै गएको
म चाहिँ बिचमा
ल दिदी मम्मीलाई दिनु
मेरो कानभित्रै गएको
म त हाँसेर
टिका।
मैले यो पुरै खाएको हो कि
नगर न अब
उल्टा गरेर खाएको नि मैले।
बाबु त्यहाँ नगर न यता।
एकजनाको मुखमा त लगाएर
अति गर्छ नि यार, थाहा छैन।
आज जे होस् ठिकै भयो। लास्टमा दिदीले सुरु गर्नुभएको।
मैले
नगर बाबु नगर न।
ऊ दिदी, ऊ दिदी
फेरि लौ कता कता हो त।
धुन परेन।
ए बस्नु न एकछिन।
फेरि लगाइदिन्छ नै तिम्रो नधुनु।
लौ
तिमी मान्छे हो नि त।
कहाँ यतिकै सुत्नु हो कि हामीलाई बिचमा
के के गर्ने यो?
मलाई मसँग नचले भाइ अब हेरे
यो चाहिँ के गर्ने त?
ठिकै छ गाइस, जस्ट रमाइलो भयो तर
मेरो टाउको दुख्यो तर
तर टाउको दुख्दो रहेछ भाइ,
टाउको ए
धेरै हाँस्यो।
हाँसले होइन, यो केमिकलै यस्तो रहेछ।
ल बस्नु त सुरु गरेको हजुर अहिले।
केमिकल होइन, यो खाने चिज हो, अनि कस्तो केमिकल हुन्छ।
खानेकुरा हो नि त यो। आन्टी
ल दिदी
ल मम्मी मेरो भाइ मेरो पनि टच गर्नु।
ल ह्याप्पी मदर्स डे मम्मी।
ल फाइनली मम्मीको मदर्स
ल गिफ्ट को को राम्ररी ल्याएको हेर।
ल यो गिफ्ट चाहिँ मेरो तर्फबाट मेरो मम्मीको लागि है।
अब भोलि ओपन गर्ने रे।
छोरालाई धेरै धेरै धन्यवाद।
ल
के गर्ने होला हामी बच्चा बच्चीहरू।
म त
ए
अनि हाम्रो सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ यहाँ रहेको छ। उहाँ काठमाडौँबाट दाइ र भाउजूले पठाइदिनु भएको छ हजुरको लागि भनेर, ह्याप्पी मदर्स डेको लागि भनेर है। भूषण दाइ र लक्ष्मी भाउजूले पठाइदिनु भएको छ।
छोरा बुहारीलाई धेरै धेरै धन्यवाद, उहाँले त मलाई सम्झेर पठाइदिएकोमा
वाउ।
अनि गाइज आज चाहिँ हामीले
खुसी छु।
ल मेरो चाहिँ गिफ्ट छैन, मम्मीलाई एउटा पछौरा मात्रै है।
उता बस्नु
खुसीको सीमा छैन मलाई, उहाँले छोरा बुहारीले पठाइदिए होइन। म यो अब आज खोल्नु नखोल्ने अरे, भोलि खोलेर हेर्छु।
बाबु, यता आउनु यता।
मैले त खोलेर ओढाइदिएँ।
ए ल अनि हामीले चाहिँ गिफ्ट अनबक्स चाहिँ भोलि गर्नेछौँ है।
छोरीलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ हल्का रमाइलो पनि भयो, धेरै नै रमाइलो भयो। सबैजना पान्डा पान्डी सन्डा सान्डी
ल यो
ल सबैको टाउको दुख्यो अनि रमाइलो भयो।
मेरो छोरीले दिएको धन्यवाद
जे होस्
अब चाहिँ के खान्न।
सम्झेर
यसको बयान चाहिँ भोलि गरौँला, को कोले कति कति दिएछ।
म त खुसीले मानै भएन, म त कति खुसी भएँ, यति
छैन छैन हजुर, सीमा छैन, सीमा
अब त केक खाऊँ,
खुसी भएँ, यति टाउको दुख्न लाग्यो,
अब त केक खाऊँ यार।
हाँसेर टाउको दुख्नु त
हाँसेर टाउको दुख्नु।
ठिकै छ है। अनि
कति सोझो हो के। म फेरि ल दिदी अब खाने
यो भोलि
मजाले दल्न दिएँ। अब के अरे उफ्रेर भागौँ भने पनि झन् अर्को ठाउँ असर पर्ने कि भन्न पर्यो।
यो त भिडियो हेरेर मान्छे डर हाँस्नु।
ल होइन, आजको चाहिँ यो धेरै रमाइलो भयो है। त्यति नै भन्दै आजको लागि चाहिँ हजुरहरूको माझबाट चाहिँ बिदाई हुन चाहन्छौँ।
अझ यो त लडेको त झन् खतरै हो।
कति बोले भयो।
ए
अनि यो गिफ्टको बारेमा अनि अनबक्स चाहिँ भोलि नेक्स्ट भिडियोमा चाहिँ आउनेछ। अनि यसको बयान चाहिँ को कोले के के दिनुभएको भन्ने त्यही भिडियोमा चाहिँ देख्नुहुनेछ।
बाबु नछिर्न।
आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ अहिले दिदी रिसाएको फेरि
बाबु जाऊ, भिडियो खिचिरहेको के नबोल न।
हजुरहरूको माझबाट यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते एभ्रिवान, जय Nepal. Don't forget like and share, subscribe. Bye bye.
Bye.
जस मजा भाइ। एउटा हेर्छु अनि लास्टमा हाँस्दा हाँस्दा केकको हालत यस्तो भएछ, भेटेँ लास्टमा है।
भाइ।
बाई। अब खान्छ केक।